Hi everyone, welcome back to SK Technical Classes. SK Technical Classes तपाईहरुलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज हामीले चाहिँ तपाईहरुकै मागलाई चाहिँ जुन कोशी प्रदेश सेक्सन सी थियो उसैलाई चाहिँ पुरा गर्ने कोसिस गरेको छु भने यो चाहिँ सबको लागि इम्पोर्टेन्ट हुनेछ। सब इन्जिनियरतिरको होस् या चाहिँ हेल्थतिरको होस्, जुनसुकैतिरको भएकोलाई पनि सेक्सन जी जसको जसकोमा छ फोर्थ लेभललाई सबको लागि उत्तिकै इम्पोर्टेन्ट हुन जान्छ। र हामीले चाहिँ सेक्सन सी को पार्ट 1 मा जसमा चाहिँ हामीले चाहिँ प्रदेश आर्थिक कार्यबिधी तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनेको ऐन है त्यो चाहिँ ऐन 2078 हामीले पढिसकेका छौँ। त्यसको पार्ट 1 मा चाहिँ हामीले चाहिँ परिच्छेद 1 र परिच्छेद 6 हामीले जुन पढ्न भनेको छ, जसमध्ये चाहिँ हामी परिच्छेद 1 पढिसकेका छौँ र परिच्छेद चाहिँ अहिलेलाई चाहिँ आज चाहिँ हामी परिच्छेद 6 पढ्नेछौँ भने यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया गएर पहिला त्यो हेर्नुहोला, किनकि त्यो हेरेपछि मात्र यो बुझ्न सक्नुहुन्छ, किनकि त्यसमा हामीले चाहिँ आफ्नै नोट कपीबाट बुझाएका छौँ अलिकति विशेष तरिकाले। सो पहिला त्यो गएर हेर्नुहोला अनि मात्र यो बुझ्न सक्नुहुन्छ है त। लो अब चाहिँ हामी समय ढिला नगरिकन हेर्नेछौँ र त्यसमा हामीले एउटा एमसिक्यू क्वेसन पनि डिस्कस गरेका थियौँ भने कति एमसिक्यू क्वेसनका बारेमा भिभिआई पोइन्टहरू पनि भनेका थियौँ भने यसमा पनि हामी, तर यसमा चाहिँ अन्तिममा हामी एमसिक्यू क्वेसन डिस्कस गर्नेछौँ र सब्जेक्टिभ क्वेसनहरूलाई पनि अब समय भयो भने सब्जेक्टिभ क्वेसनलाई पनि यसै भिडियोमा संलग्न गर्नेछु, समय भएन भने नेक्स्ट भिडियो बन्न सक्नेछ। ल अब चाहिँ हाम्रो चाहिँ हामी चाहिँ परिच्छेद 6 मा परिच्छेद 1 र परिच्छेद 6 हामीले पढ्न भनेको छ, जसमध्ये चाहिँ परिच्छेद 6 हामीले चाहिँ अहिलेलाई पल्टाएको छौँ भने परिच्छेद 6 मा चाहिँ हाम्रो चाहिँ दफा नम्बर 33 देखि है त, दफा यो हो, यो 33 जुन हेर्नुहुनुहुन्छ यो चाहिँ दफा हो। यो दफा 33 देखि दफा हामीलाई 44 सम्म पढ्न भनेको छ। दफा 33 देखि दफा 44 सम्म छन् र जस अन्तर्गत चाहिँ 12वटा दफाहरू रहेका छन् है त, 12वटा दफाहरू रहेका छन्, ती जम्मै हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। र दफा 33 बाट हामीले स्टार्ट गर्छौँ र दफा 33 मा के भनेको छ भने आन्तरिक नियन्त्रण प्रणाली। आन्तरिक नियन्त्रण प्रणाली भनेको आन्तरिक भनेको इन्टर्नल बुझ्नुहुन्छ नि। अब चाहिँ भित्रभित्रै अथवा इन्टर्नली तरिकाले कसरी चाहिँ नियन्त्रण गर्ने त लेखा परीक्षणलाई है त, आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण। अब तपाईहरुले यहाँबाट एमसिक्यू पनि बन्न सक्छ है त, के अरे कसरी एमसिक्यू बन्न सक्छ भने त्यसको बारेमा पनि हामी अलिकति भनिदिइहालौँ। प्रदेश आर्थिक कार्यबिधी तथा वित्तीय उत्तरदायित्व ऐन 2078 मा 2078 को कति परिच्छेदमा आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण भनेको छ भनेर यसरी क्वेसन आयो भने परिच्छेद 6 भन्नुपर्ने हुन्छ, अथवा परिच्छेद 6 को नाम के हो, परिच्छेद 6 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर क्वेसन आयो भने आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था गरिएको छ है। ल अब चाहिँ हामी चाहिँ सुरुबाटै के अरे दफा 33 मा आइसकेका छौँ। के भनेको छ भने दफा 33 को उपदफा 1 मा यहाँ हेर्न सक्नुहुन्छ, यो उपदफा हो। प्रदेशका सबै सरकारी कार्यालयले आफ्नो र अन्तर्गतका कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्नेछ। अब के भन्न खोजेको छ भने प्रदेशमा चाहिँ जति सरकारी कार्यालयहरू छ ती जम्मै सरकारी कार्यालयहरू आफ्नो र आफू अन्तर्गत रहेका अन्य सरकारी कार्यालयहरू है त, भनेपछि कुनै एउटा मुख्य कार्यालयहरू हुन्छ, उसका शाखा कार्यालयहरू हुन्छ, यसरी बुझ्दा पनि हुन्छ। अथवा चाहिँ एउटा नगरपालिका नै हुन्छ भने उसका विभिन्न शाखाहरू हुन्छन्, ती विभिन्न शाखाहरू रहेका कार्यालयहरू अथवा आफ्ना कार्यालयहरूमा आन्तरिक नियन्त्रण प्रणाली तयार गर्नुपर्छ र त्यसलाई चाहिँ लागू पनि गर्नुपर्नेछ। त्यो चाहिँ भनेको छ भने उसकै उपदफा 2 मा चाहिँ के भनेको छ भने यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा है त। उसको उपदफा 2 मा के भनेको छ भने लेखा उत्तरदायित्व अधिकृतले आफै वा आफू मातहतको वरिष्ठ अधिकृत मार्फत कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन भए वा नभएको सम्बन्धमा नियमित रूपमा निरीक्षण तथा सुपर्यवेक्षण गर्नु वा गराउनु पर्नेछ। के भनेको छ भने अघि जुन हामी चाहिँ उपदफा 1 मा पढिसक्यो के अरे आन्तरिक नियन्त्रण, त्यही आन्तरिक नियन्त्रण गर्नका लागि है त्यसका लागि लेखा उत्तरदायित्व अधिकृत यानि कि लेखा समूहको अधिकृत आफै वा उसले चाहिँ आफैले चाहिँ उसले चाहिँ तोकेको मातहतको अथवा उसकै मातहतको वरिष्ठ अधिकृत मार्फत है त, वरिष्ठ अधिकृत मार्फत के गर्न सक्छ भने कार्यालयको है त कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा भएको छ कि छैन, इफेक्टिभ तरिकाले चाहिँ यो आन्तरिक लेखा प्रणाली कार्यान्वयन भयो कि भएनन् है, त्यो सम्बन्धी चाहिँ नियमित रूपमा चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ तथा सुपर्यवेक्षण गर्नुपर्ने हुन्छ है त।
निरीक्षण, जस्तो कि हामी अब एसिस्टेन्ट सब इन्जिनियरकै कुरा गर्नुहुन्छ भने अथवा सब इन्जिनियरहरूको काम के हो त? सुपरभाइज गर्ने हो नि त। खासमा सुपरभाइज गर्ने, अब इस्टिमेट अनुसार, स्पेसिफिकेसन अनुसार, नोर्म्स अनुसार काम भएको छ कि छैन त्योहरू सुपरभाइज गर्नुपर्ने हुन्छ। त्यसरी नै यहाँ के हो भने लेखा उत्तरदायित्व अधिकृतहरूले के गर्छ त? आफू आफै वा आफ्ना मातहतका कर्मचारीलाई तोकेर, जस्तो कि इन्जिनियर आफै वा आफै आफ्ना कार्यालयभित्र रहेका कार्य कुनै कसैलाई चाहिँ तोकिएर होइन, जा यसमा चाहिँ यो ठाउँमा अथवा यो साइडमा निरीक्षण गर भनेर भन्न सकिन्छ नि त होइन कार्यालय प्रमुखले। त्यसरी नै चाहिँ लेखा उत्तरदायित्व अधिकृत आफै वा आफ्ना मातहतमा रहेका वरिष्ठ अधिकृतलाई फेरि मात्र है त, वरिष्ठ अधिकृतलाई कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा भएको छ कि छैन है, त्यसलाई का लागि नियन्त्रण गर्नलाई चाहिँ अथवा सुपरिवेक्षण गर्नलाई चाहिँ के पठाइन्छ है त। त्यसपछि के छ त? आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि तोकिए बमोजिम हुनेछ है। यो आन्तरिक नियन्त्रण लेखा प्रणालीको ढाँचा र कार्यविधि तोकिए बमोजिम हुनेछ, जुन चाहिँ पछि कसरी तोकिएको छ त्यो कुरा पनि हामी हेर्छौँ, पछि चाहिँ छ है त। ल, त्यसपछि चाहिँ 34 है त। अब चाहिँ दफा 33 हामीले कम्प्लिट गरिसक्यो। दफा 34 चाहिँ अलिकति बेसी इम्पोर्टेन्ट छ, हुन त 33 पनि इम्पोर्टेन्ट नै थियो, दफा 34 अलिकति बेसी भिभिआई छ है त। ल, दफा 34 मा के भनेको छ भने लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति। अब लेखा परीक्षण त हुनलाई हुने नै हो, तर लेखा परीक्षण र आन्तरिक नियन्त्रण समितिमा चाहिँ को को रहने व्यवस्था छ त है त। अथवा तपाईँले यहाँबाट पनि अब्जेक्टिभ क्वेसन काट्न सकिएला है, अथवा यहाँबाट सब्जेक्टिभ आउने पनि क्वेसनको उत्तिकै सम्भावना छ है। ल, यहाँबाट आउँछ भने अब चाहिँ पहिला हामी चाहिँ यो हेर्छौँ, त्यसपछि हामी क्वेसनका बारेमा पनि अलिकति छलफल गर्छौँ। आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनको लागि प्रत्येक मन्त्रालय वा निकायमा दहाई बमोजिम लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहनेछ। के भनेको छ भने आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको लागि कार्यान्वयन, प्रतिवेदनको कार्यान्वयनका लागि है त, प्रत्येक मन्त्रालयमा के भन्न खोजेको छ भने हरेक मन्त्रालयमा वा मन्त्रालयसँग सम्बन्धित अथवा निकायमा रहेका कार्यालयहरूमा चाहिँ दहाई बमोजिमका चाहिँ को के रहने व्यवस्था गरेको छ भने दहाई बमोजिमका सदस्यहरू अथवा चाहिँ सदस्य समितिहरू रहने व्यवस्था गरेको छ। जसमध्ये चाहिँ यहाँबाट चाहिँ आउन सक्ने छ एमसिक्यूहरू। अब के भनेको छ भने जुन मन्त्रालयले अथवा मन्त्रालय पनि विभिन्न जस्तो खानेपानी मन्त्रालय भयो, उद्योग मन्त्रालय भयो, ती मन्त्रालयहरूमध्ये चाहिँ हैन कुन मन्त्रालयमा अथवा जुन मन्त्रालयको आन्तरिक लेखा परीक्षण अथवा लेखाजोखी हुने काम हुन्छ त्यसै मन्त्रालयमा चाहिँ के हुन्छ भने त्यस क नम्बरमा के राखेको छ भने त्यस मन्त्रालयसँग सम्बन्धित है त अथवा सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायित्व अधिकृत वा निजले तोकेको अधिकृत। के हुन्छ भने सम्बन्धित जुन मन्त्रालय जस्तो खानेपानी मन्त्रालयमा हामीले चाहिँ के गर्नुपर्छ त आन्तरिक लेखाजोखा गर्नुपर्ने हुन्छ, आन्तरिक लेखा परीक्षण गर्नुपर्ने हुन्छ भने त्यस मन्त्रालयको को त त्यस मन्त्रालयको लेखा अधिकृत है त, लेखा अधिकृत वा उसले तोकेको अधिकृत वा उसले तोकेको अधिकृत है को रहने व्यवस्था छ, संयोजक रहने व्यवस्था छ है त। यहाँबाट पनि क्वेसन आउन सक्छ, सम्बन्धित मन्त्रालय अथवा जुन मन्त्रालयमा हामीले चाहिँ आन्तरिक लेखाजोखा गर्नुपर्ने हुन्छ, लेखा नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यस मन्त्रालयको संयोजक को रहने व्यवस्था छ त यसरी चाहिँ सोध्यो भने त्यस मन्त्रालयको संयोजक भनेको त्यसै मन्त्रालयको सम्बन्धित अधिकृत, लेखा अधिकृत, लेखा उत्तरदायित्व अधिकृत वा उसले तोकेको अधिकृत है त संयोजक रहने व्यवस्था छ भनेर भन्नुपर्ने हुन्छ। भने ख नम्बरमा के छ भने सम्बन्धित निकायको योजना तथा अनुगमन महाशाखा प्रमुख है त, सम्बन्धित निकायको त्यसैसँग रहित अथवा त्यही निकायको योजना तथा अनुगमन शाखाको प्रमुख जुन हुन्छ त्यो चाहिँ को रहने, त्यो चाहिँ के रहने व्यवस्था छ त, त्यो चाहिँ सदस्य रहने व्यवस्था छ है त। त्यो चाहिँ के रहने व्यवस्था छ त, त्यो चाहिँ सदस्य रहने व्यवस्था छ। त्यस्तै ग नम्बरमा के छ भने सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख। अब हरेक निकायमा चाहिँ प्रशासन त हुन्छ नि, त्यसमा चाहिँ प्रशासन महाशाखा है त, प्रशासनको पनि के त महाशाखाको को त, प्रशासनको पनि महाशाखाको को त प्रमुख है त, प्रमुख को रहने व्यवस्था छ त सदस्य रहने व्यवस्था छ है त। ल, त्यसपछि चाहिँ के छ भने घ नम्बरमा संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान तथा अनुभव भएको सम्बन्धित पदाधिकारी सदस्य रहने व्यवस्था छ रे। अब के भनेको छ भने जुन यो संयोजक छ, हामीले जुन यो संयोजक हेरियो होइन, जुन यो संयोजक हामीले हेरियो, यो संयोजक जुन छ होइन, यो संयोजकले तोकेको। अब संयोजक को को रहने त? संयोजक त एकजना रहने, एकजना भनेको कि त लेखा उत्तरदायित्व अधिकृत रहने कि त उसले तोकेको अधिकृत रहने, त अथवा दुईजना मध्ये चाहिँ को जो के रहे पनि उसले चाहिँ संयोजक त भयो। अब संयोजकले तोकेको एकजना चाहिँ के अरे जुन हामीलाई चाहिँ यो ज्ञानसँग सम्बन्धित भनेपछि आन्तरिक लेखा परीक्षणसँग सम्बन्धित अथवा त्यस विषयमा चाहिँ ज्ञान भएका है त, ज्ञान भएका अनुभव भएका पदाधिकारी एकजना उनीहरूले सिलेक्ट गर्छ, जसलाई चाहिँ सदस्यका रूपमा राखिन्छ। त्यसपछि चाहिँ सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख है, यहाँ चाहिँ हेर्नुहोस् सम्बन्धित निकायको ग नम्बरमा त्यो सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख हो भने अङ्ग नम्बरमा के छ त सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख है त। यो पनि यो के रहने व्यवस्था छ, सदस्य सचिव रहने व्यवस्था छ रे। ल अब चाहिँ यो चाहिँ खासै यो चाहिँ यति पर्दैन, त्यही पनि अब हामी चाहिँ एकतालि पढिहालौँ के भनेको छ। उपदफा 2 है त, 2 उपदफा 1 बमोजिम है त समितिले आफ्नो कार्यालय वा निकाय वा मातहतका कार्यालयबाट सम्पादन गर्ने कार्यहरू दक्षतापूर्ण वा एवं मितव्ययी रूपमा सम्पादन गरी नतिजा उन्मुख गराउने, वित्तीय जोखिम न्यूनीकरण गर्ने, वित्तीय विवरणलाई विश्वसनीय बनाउने तथा लेखा परीक्षणबाट कायम भएका बेरुजी फर्स्यौट गरी गराई आन्तरिक नियन्त्रण प्रणाली सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक काम गर्नेछ। अब यो समिति त बन्नलाई बन्यो, तर यो समितिको कामहरू के के हो त, यो समिति किन बनाएको त, त्यो कुराहरूको बारेमा थोरै भनिदिएको छ, राम्रै पोइन्ट रहेको छ। के भनेको छ भने उपदफा है त 1 बमोजिमको समितिले जुन यो समिति बन्यो त्यो समितिले है त आफ्नो कार्यालय र आफ्नो निकाय वा आफ्नो मातहतमा रहेका कार्यालयहरूले कतिको कार्यालयहरूले चाहिँ दक्षतापूर्ण वा मितव्ययी रूपमा काम गरेको छ कि छैन, कति कस्तो काम गरेको छ, कति काम गरेको छ, त्यसका चाहिँ रिजल्ट है, त्यसका रिजल्ट उन्मुख गराउने, त्यसका नतिजा चाहिँ उन्मुख गराउने रे। त्यस्तै चाहिँ वित्तीय जोखिम न्यूनीकरण गर्ने, वित्तीय संस्थाहरू जुन जोखिममा हुन्छन् ती जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने, सकेसम्म कम गर्ने। त्यस्तै वित्तीय विवरणलाई विश्वसनीय बनाउने, वित्तीय विवरणबाट भइराखेका जति सेवा प्रवाहहरू छन् ती सबै सेवाहरूमा चाहिँ के गर्ने त जनताप्रति विश्वसनीय बनाउने रे। तथा लेखा परीक्षणलाई चाहिँ के गर्ने त लेखा परीक्षणबाट कायम भएका बेरुजु फर्स्यौट गरी गराई आन्तरिक नियन्त्रण प्रणालीबाट सुदृढ एवं प्रभावकारी बनाउने रे, आवश्यक काम गर्नेछ। अब यी समितिले के के काम गर्नेछ भने हामीले चर्चा गरिसक्यौँ। त्यसमा चाहिँ अब बेरोजी फर्स्यौट गर्ने रे। बेरोजी भनेको के हो हामी चाहिँ अस्ति के अरे पार्ट 1 मा चाहिँ चर्चा गरिसकेका छौँ, त्यो चाहिँ हेर्नु होला। बेरोजी भनेको के हो हैन, बेरोजी भनेको अब कस्तो हुन्छ भने जति सपोज जति पैसा तोकेका हुन्छ त्यतिकै खर्च हुनुपर्ने हो, त्यसभन्दा कम वा बढी अब खर्च कम थोरै भयो अनि त्यसपछि यहाँ लेख्नलाई चाहिँ बढी लेखिदिए, त्यस्ता कुराहरू चाहिँ हुनु भएन, त्यही कुराहरूसँग रिलेटेड छ। अब के छ भने प्रभावकारी बनाउनलाई त प्रभावकारी बनाउनलाई अथवा बनाउनलाई हामीले चाहिँ यो प्रणालीलाई चाहिँ सुदृढ एवं प्रभावकारी बनाउनलाई चाहिँ यो समितिलाई चाहिँ निर्माण गरिएका छौँ भनिएका छ भने नेक्स्टमा हेर्नुहोस् के भनेको छ, लेखा परीक्षण तथा आन्तरिक खै त मेरो पेन हो, ल लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको अन्य कार्यविधि तोकिए बमोजिम हुनेछन् है। अब चाहिँ आन्तरिक लेखा परीक्षणको बारेमा चाहिँ अलिकति छ। अब आन्तरिक लेखा परीक्षण चाहिँ यो अलिकति छैन, अलिकति बढी नै छ। अब यहाँबाट क्वेसन आउन सक्छ, आन्तरिक लेखा परीक्षण कतियो दफामा चाहिँ छ है त, कतियो दफामा चाहिँ व्यवस्था गरेको छ भने दफा 35 मा व्यवस्था गरिएको छ। र यसमा चाहिँ के के कुराहरू चाहिँ भनिएको छ भने हामी हेर्नेछौँ। ल एकैछिन साथी हो। ल अब चाहिँ आन्तरिक लेखा परीक्षणमा चाहिँ 35 दफा नम्बर 35 को उपदफा 1 मा चाहिँ के भनेको छ भने प्रदेश सरकारका प्रत्येक कार्यालयको कारोबार नियमितता है त, प्रदेश सरकारको के भइरहेछ यो सेलेक्ट भइरहेछ, सेलेक्ट गरेर पढेँ। प्रदेश सरकारको प्रत्येक कार्यालयको कारोबारको नियमितता है त, मितव्ययिता है, त्यसपछि कार्यदक्षता है त, कार्यदक्षता प्रभावकारिता, खोइ के हुँदैछ, ल यसरी चाहिँ हुँदैन, सरी है त। के भनेको छु भने प्रदेश सरकारको प्रत्येक कार्यालयको कारोबारको नियमितता है त, प्रदेश सरकारले जति कारोबार गरेका छन्, मैले हिजो नै भनेका थिएँ, यो चाहिँ यो लेखा परीक्षण भनेको हामीलाई चाहिँ किन पढ्नुपर्ने हुन्छ भने प्रदेशमा चाहिँ हिसाब किताब राख्नुपर्ने हुन्छ, प्रदेशमा चाहिँ कति खर्च भयो, के कति भयो, कुनमा कति बजेट दियो, निकासा गरियो, ती कुराहरूका बारेमा यसमा विशेष विवरण हुन्छ भने ती कुरासँगलाई चाहिँ है त प्रदेश सरकारका त्यहीमा प्रत्येक कार्यालयहरूको कारोबारको नियमितता, कति कार्यालयहरूमा चाहिँ अथवा प्रत्येक कतिको कारोबार भयो त्यसको नियमितता है त, त्यसको रेगुलारिटी, त्यस्तै मितव्ययिता है त, मितव्ययिता भनेपछि जनतासँग कतिको मितव्यय छ है त, ती कुराहरू कार्यदक्षता प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण प्रदेश लेखा नियन्त्रण कार्यालय वा सो कार्यालयले तोकेको प्रदेश लेखा एकाइ कार्यालयबाट हुनेछ। अब यहाँ चाहिँ क्वेसन आउन सक्छ, आन्तरिक लेखा परीक्षण कसबाट हुने चाहिँ तोकिएको छ भनेपछि आन्तरिक लेखा परीक्षण प्रदेश लेखा नियन्त्रण है त, यहाँबाट हेर्नुहोस् प्रदेश लेखा नियन्त्रण कार्यालय वा सो कार्यालयले तोकेको प्रदेश लेखा इकाइ कार्यालयबाट हुनेछ भनेर सम्झनु होला है त। ल प्रदेश लेखा कार्यालयबाट है त, प्रदेश के भन्न खोजेको छ भने प्रदेश लेखा इकाइ कार्यालयबाट हुनेछ है त साथीहरू। ल अब चाहिँ उसको उपदफा 2 मा के राखेको छ भने आफ्नो कार्यालयको आन्तरिक लेखा परीक्षण गराउने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हुनेछ है त। अब आफ्नो कार्यमा चाहिँ लेखा परीक्षण कतिको भयो हैन, लेखा परीक्षण सम्बन्धी कार्यको जिम्मेवारी को हुन्छ भनेपछि कार्यालय प्रमुख हुन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसपछि आन्तरिक लेखा परीक्षणको काम कर्तव्य र अधिकार दाय बमोजिम हुनेछ। यसबाट चाहिँ सब्जेक्ट क्वेसन बन्न सक्छ है त। आन्तरिक लेखा परीक्षणको काम कर्तव्य र अधिकार के कस्तो हुनेछ है त, उसको काम कर्तव्य अधिकार चाहिँ हामीसँग यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु। यति हाम्रो चाहिँ यो के हो त पोइन्ट नम्बर 1 हो हैन, पोइन्ट नम्बर ल अब चाहिँ यहाँ चाहिँ पोइन्ट नम्बर 1 हो भनेपछि क हो र हामीसँग यहाँ चाहिँ चारवटा काम दिएका छौँ उसको है त। अब चारवटै काम हामी चाहिँ विस्तृत रूपमा हेर्छौँ किनकि यसबाट सब्जेक्टिभ क्वेसन पनि बन्न सक्छ। ल अब आन्तरिक लेखा परीक्षणको काम कर्तव्य र अधिकार कस्तो हुन्छ त भनेर आयो भने आन्तरिक लेखा परीक्षकको काम कर्तव्य अधिकार दाय बमोजिम हुनेछ है कि नै हो। त्यसपछि दाय बमोजिम हुनेछ भने पोइन्ट 1 मा के भनेको छ भने आन्तरिक लेखा परीक्षकले सम्बन्धित निकायको उद्देश्य अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कारोबारको गणितीय शुद्धता। लो के भनेको छ भने आन्तरिक लेखा परीक्षकले जसले आन्तरिक लेखा परीक्षक गर्छ उसले चाहिँ आफूसँग सम्बन्धित निकायको उद्देश्य है त, यो आन्तरिक लेखा परीक्षण कुन कारोबारसँग सम्बन्धित रहेर गरिएका छन् त हैन, कुन विषयसँग सम्बन्धित रहेर। अब चाहिँ खर्च जुन हुन्छ पैसा त्यो पनि त विभिन्न माध्यममा खर्च हुन्छ, विभिन्न विषयहरूमा खर्च हुन्छ। अब जस्तो कि निर्माणकै काम गरियो भने अब रोडमा होला हैन, अथवा त्यहाँ त निर्माण मात्र होइन, पूर्वाधार विकासको होला हैन, स्वास्थ्यमा होला, हरेक शाखाहरूमा होला खर्च। ती सम्बन्धित खर्चहरूको कुन निकायमा चाहिँ कति खर्च भयो, के कुन उद्देश्यले खर्च भयो, त्यसका अनुरूप चाहिँ कार्य सम्पादन सम्बन्धित कारोबारका गणितीय शुद्धता भनेपछि म्याथमेटिकल क्यालकुलेसन जुन गरिन्छ त्यो एकदम 100% शुद्ध हुनु पर्यो है त, 100% चाहिँ शुद्धता हुनु पर्यो है त। भनेपछि 100% करेक्सन हुनु पर्यो। त्यहाँ चाहिँ न त हिसाब किताबमा गडबड हुनु परोस्, न त हिसाब थोरै कम जोडेर अथवा बढी जोडेर पैसा कम खर्च भएको हुन्छ, बढी जोड्नु पर्ने भएन, अथवा बढी खर्च भएको हुन्छ भने कम जोड्नु पर्ने भएन है त। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ गणितीय शुद्धता र कानुनको परिपालन एवं नेपाल सरकारको स्वीकृति गरेको लेखा निर्देशिका अनुसार है त लेखा प्रमाण कागजातहरूका साथै अङ्कको पूर्ण परीक्षण गर्ने है। ल त्यो कुरा चाहिँ भनेको छ। के भनेको छ भने अब शुद्धता त गर्ने गर्ने, त्यस्तै जुन कानुन प्रचलित कानुन छ त्यो कानुन अनुसार चाहिँ नेपाल सरकारले स्वीकृति गरेको लेखा निर्देशिका है त अनुसार चाहिँ लेखा प्रमाण कागजातहरू जम्मै कुराहरू चाहिँ के गर्ने त परिपूर्ति गर्ने, जम्मै कुराहरूको के गर्ने त पूर्ण परीक्षण गर्ने भनेको छ है त। ल यसको चाहिँ 1 नम्बरको पोइन्ट हाम्रो यस्तो थियो भने 2 नम्बरको पोइन्टमा आउनुहोस् के भनेको छ, सम्बन्धित कार्यालय वा निकाय प्रमुख है वा निकायको कार्य सम्पादनको क्रममा परिचालन भएको स्रोतको नतिजामूलक उपाय एवं प्रभावकारिता सम्बन्धमा जोखिम विश्लेषणमा आधारित भई लेखाजोखा गरी सुझाव गर्ने। ल अब चाहिँ आन्तरिक लेखा परीक्षकको काम के के हो भने सम्बन्धित कार्यालय वा निकायको कार्य सम्पादनको क्रममा परिचालन भएको स्रोतको नतिजामूलक अथवा उपयोगीमूलक छ कि छैन त्यो कुरा चाहिँ चेक गर्ने, प्रभावकारिता कतिको छ त्यो कुराहरू चाहिँ चेक गर्ने, त्यस्तै चाहिँ त्यसमै चाहिँ आधारित भएर सुझाव के सल्लाह सुझाव दिनुपर्ने हुन्छ त है त, ती कुराहरू चाहिँ सल्लाह सुझावहरू दिने र अवलम्बन गरेका आन्तरिक नियन्त्रण प्रणाली लगायत नीतिगत एवं प्रक्रियागत पक्षहरूको व्यवस्थापकीय अभ्यासका सम्बन्धमा लेखाजोखा गरी सुझाव प्रस्तुत गर्ने भनेको छ है त। ल त्यसमा चाहिँ सुझावहरू दिनुपर्ने, आफू चाहिँ आन्तरिक परीक्षण गर्यो होइन, अन्त के कति सुझाव दिनुपर्ने, कहाँ चाहिँ कमी कमजोरी देखियो, ती कुराहरू चाहिँ बारेमा चाहिँ भनेका छन् भने अब चाहिँ हामी चाहिँ यी चाहिँ तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ होइन। अब चाहिँ आफै पनि पढेर मजाले बुझ्न सक्नुहुन्छ। त्यसपछि ग नम्बरमा के भनेको छ भने खण्ड क बमोजिम है त, खण्ड क बमोजिम जुन खण्ड हामी क अहिले पढ्यो यसकै काम कर्तव्यहरू यो क जुन हामी पढ्यो अहिले होइन, यो क त्यसको बमोजिम के भनेको छ भने परीक्षण गर्दा सार्वजनिक वित्तीय जवाबदेहिता है त। सार्वजनिक रूपमा अब परीक्षण त गर्नलाई गर्यो, कसैले अब ल चेक गर तिमी हैन भनिदिइहाल्छ भने अब चेक त गर्नलाई गर्यो, तर यसरी चेक गर्नुपर्ने हुन्छ कि जवाबदेहिता बन्नुपर्ने हुन्छ है त, जवाबदेही बन्नुपर्ने हुन्छ। कसैले सोधिहाल्यो अथवा कार्यालयका प्रमुख व्यक्तिहरू अथवा कार्यालयका अन्य व्यक्तिहरू अथवा जनता नै किन सोधिहाल्यो, त्यसमा चाहिँ आफू चाहिँ जवाबदेही हुनुपर्छ, अथवा चाहिँ कहाँ के भयो त त्यसमा चाहिँ जवाब दिनुपर्ने हुन्छ है त। जवाबदेहिता र पारदर्शिताको प्रवर्धन है त। पारदर्शिता भनेको सबै समक्ष पुर्याउने, जस्ताको त्यस्तै सबै समक्ष पुर्याउने है त। पारदर्शी के अरे पारदर्शी अनि प्रवर्धन गर्दै सम्बन्धित निकायको आन्तरिक लेखा परीक्षण लेखा प्रणालीको पर्याप्तताका सम्बन्धमा जाँचबुझ गरी सोको सुदृढीकरण तथा आन्तरिक अनुशासनको परिपालन सम्बन्धमा सुझाव दिने। ल अब यसरी त त्यो गर्छ अनि चाहिँ के के कुराहरूमा चाहिँ सुझाव दिने कुराहरू भनेका छ भने अनुशासन कतिको पालना भएको गर्यो कि गरेका छैनन् त्यस कुरामा चाहिँ आफूले लागेको चाहिँ सुझाव दिने है। त्यो पनि के को अनुशासन भनेपछि आर्थिकको अनुशासन है, आर्थिक अनुशासन। त्यसपछि जाँचबुझ त गर्ने गर्ने होइन, जाँचबुझ त गर्ने गर्ने अनि चाहिँ जवाबदेहिता पारदर्शिताहरू चाहिँ कायम गर्ने, ती कुराहरू चाहिँ भनेको छ भने घ नम्बरमा आन्तरिक लेखा परीक्षण प्रयोजनका लागि सम्बन्धित निकायको आर्थिक कारोबार र सोसँग सम्बन्धित कागजात, अभिलेख तथा निर्णयहरू निरीक्षण, परीक्षण तथा जाँच गर्ने। ल म अघि हिजो के अरे पार्ट 1 मा चाहिँ भनेका थिएँ, त्यो अभिलेख राख्ने काम चाहिँ गरिन्छ होइन, त्यही कुराहरू नै चाहिँ यहाँ चाहिँ आन्तरिक परीक्षण गरियो भने आन्तरिक प्रयोजन परीक्षण प्रयोजनका लागि है त सम्बन्धित निकायको आर्थिक कारोबारसँग अथवा सोसँग सम्बन्धित कागजातहरू सबै कुराहरू चाहिँ चेक गर्ने, अभिलेखहरू चाहिँ चेक गर्ने, निर्णयहरूका निरीक्षणहरू चेक गर्ने, त्यसलाई चाहिँ परीक्षण गर्ने, जाँच गर्ने। अब यहाँ के हुन्छ भने ब्याङ्कमै पैसा जम्मा गरेको होला, त्यसका भोचरहरू चाहिँ चेक गर्ने, ती कुराहरू चाहिँ भनेको छ है। अब कति जम्मा गर्यो त्यसका अभिलेखहरू जुन राखेका हुन्छ कार्यालयहरूमा, ती अभिलेखहरूका निरीक्षण गर्ने, परीक्षण गर्ने, ती कुराहरू चाहिँ भनेको छ है। ल अब चाहिँ हाम्रो चारवटा काम कर्तव्य थियो, यसको अधिकार थियो, जुन चाहिँ हामी पढिसकेका छौँ। तपाईँहरू यसलाई नोट डाउन गर्न सक्नुहुन्छ किनकि इम्पोर्टेन्ट रहेको छ, अथवा तपाईँहरूसँग पिडिएफ पनि होला, नभएको खण्डमा तपाईँ मलाई भन्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई पिडिएफ चाहिँ सेन्ड गरिदिइहाल्छु। ल त्यसपछि चाहिँ के छ भने 4 नम्बरमा आन्तरिक लेखा परीक्षकले प्रत्येक यो चाहिँ हामीले चाहिँ के भनेको छ, प्रत्येक 3 महिनामा आन्तरिक लेखा परीक्षण गरी लेखा परीक्षकको क्रममा ओल्याएका बेहोरा खुलाई सुझाव सहितको प्रतिवेदन आन्तरिक लेखा परीक्षण समाप्त भएको 1 महिनाभित्र सम्बन्धित कार्यालय वा निकाय प्रमुख तथा अख्तियारी प्रदान गर्ने तालुक कार्यालय समक्ष पेश गर्नुपर्नेछ। ल अब यहाँ चाहिँ यो इम्पोर्टेन्टै हो। यहाँ चाहिँ के भनेको छ भने के चाहिँ कुरा चाहिँ बुझ्नुहोला है त। यहाँ चाहिँ के भन्न खोजेको छ भने आन्तरिक लेखा परीक्षण है त, एकैछिन, यो आन्तरिक लेखा परीक्षण जुन छ, यो आन्तरिक लेखा परीक्षकले प्रत्येक 3 महिनामा आन्तरिक लेखा परीक्षण गरी है त, गरी लेखा परीक्षणको क्रममा है त। अब यहाँबाट क्वेसन के कस्तो आउन सक्छ भने आन्तरिक लेखा परीक्षकले कति दिनको अन्तरालमा चाहिँ आन्तरिक लेखा परीक्षण गर्नुपर्ने हुन्छ भनेपछि क्वेसन आयो भने प्रत्येक 3 महिनाको अन्तरालमा चाहिँ आन्तरिक लेखा परीक्षण गरिसक्नुपर्ने हुन्छ है त, गरिसक्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ के भनेको छ भने लेखा परीक्षणको कार्यालयमा है त, लेखा परीक्षणको क्रममा ओल्याएको बेहोरा खुलाई सुझाव सहितको प्रतिवेदन आन्तरिक लेखा परीक्षण समिति भयो है त समाप्त भएको 1 महिनाभित्र सम्बन्धित कार्यालय वा निकाय प्रमुख है त वा निकाय प्रमुख तथा अधिक अख्तियारी प्रदान गर्ने तालुक कार्यालय समक्ष पेश गर्नुपर्नेछ भनेको छ। के भनेको छ भने लेखा परीक्षण त गर्यो गर्यो, अघि चाहिँ हामी पोइन्टमा पनि पढेका थियौँ कुराहरू, लेखा परीक्षण त गर्छ गर्छ अनि त्यसमा भएका है त लेखा परीक्षणमा भएका अथवा लेखा परीक्षण 3 महिनाभित्र समाप्त भएका बेहोरा चाहिँ को समक्ष पेश गर्नुपर्ने हुन्छ भने कार्यालय वा निकाय प्रमुख समक्ष पेश गर्ने। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ सुझावहरू पनि दिन्छन् लेखा परीक्षणले, ती सुझावहरू सहितको है त प्रतिवेदन कस्तो सुझाव दियो त ती सहित प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने हुन्छ है त साथीहरू। ल अब चाहिँ नेक्स्टमा हेर्नुहोस्, 5 नम्बरमा हामीलाई के भनेको छ है त, उपदफा 5 हो यो। अनि उपदफा 5 मा हामीलाई चाहिँ के भनेको छ भने आन्तरिक लेखा परीक्षक है त, आन्तरिक ल यहाँ के भनेको छ भने आन्तरिक लेखा परीक्षकले आफूलाई खटाउने वा आन्तरिक लेखा परीक्षण गर्ने निकायप्रति जिम्मेवार रही है त, के भनेको छ भने आन्तरिक लेखा परीक्षकले आफूलाई चाहिँ खटाउने है, उसलाई चाहिँ खटाएको हुन्छ है त। अघि चाहिँ जुन हामी समितिको कुरा गरेका थियौँ त्यो समितिले चाहिँ उसलाई खटाएको हुन्छ र खटाए बापत चाहिँ आफू चाहिँ जिम्मेवार रही आफ्नो काम कर्तव्य है त खटाउनलाई चाहिँ खटाएका हुन्छ, किनकि उसमाथि विश्वास गरेर खटाएको हुन्छ अथवा कानुनमा प्रचलित कानुन बमोजिम काम गरियोस् भनेर चाहिँ खटाएका हुन्छन् हैन। त्यो खटाएका जुन हुन्छ त्यो चाहिँ आफू जिम्मेवार रही है त आफ्नो काम कर्तव्य र अधिकारको प्रयोगको सिलसिलामा सदाचारिता है त वस्तुनिष्ठा है त गोपनीयता सक्षमता सहित तोकिए बमोजिम अन्य आचरण पालना गर्नुपर्ने हुन्छ। अब कसैले चाहिँ खटायो त्यसले चाहिँ पनि प्रचलित कानुन बमोजिमका कानुन चाहिँलाई चाहिँ पालना गर्ने, आफ्ना काम कर्तव्य अधिकार के कस्तो छ त्यसको सिलसिलामा सदाचारिता वस्तुनिष्ठा बन्नुपर्ने हुन्छ। आफूले चाहिँ के कुराहरूलाई चाहिँ गोप्य रूपमा राख्नुपर्ने त्यस्ता कुराहरूलाई चाहिँ गोप्य रूपमा राख्नुपर्ने हुन्छ है त, अथवा अन्य यससँग सम्बन्धित अन्य आचरणहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने पालना गर्नुपर्नेछ भनेको छ भने पोइन्ट नम्बर 6 मा के भनेको छ हेर्नुहोस्। पोइन्ट नम्बर 6 मा के भनेको छ भने पोइन्ट नम्बर 6 मा आन्तरिक लेखा परीक्षकले लेखा परीक्षणको सिलसिलामा जानकारीमा है त जानकारीमा आएको कुनै सूचना है त कुनै सूचना वा सूचना ल कुनै सूचना वा तथ्य लेखा परीक्षण है त वा तथ्य लेखा परीक्षण समावेश गर्ने बाहेक अन्य कुनै पनि रूपमा कसैलाई उपलब्ध गराउनु हुँदैन। के भनेको छ भने आन्तरिक लेखा परीक्षकले लेखा परीक्षकको सिलसिलामा जानकारीमा आएका कुनै सूचना है त जानकारीमा आएका कुनै सूचना चाहिँ कसैले चाहिँ उपलब्ध गराउनु पर्ने छैन है त। लेखा परीक्षण प्रतिवेदनमा समावेश गर्ने बाहेक है त जुन लेखा परीक्षण प्रतिवेदन जुन उसको समक्ष है त कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्ने हुन्छ अथवा अख्तियारी प्रदान गर्ने तालुक राख्ने कार्यालय समक्ष जुन पेश गर्नुपर्ने हुन्छ त्यसमा मात्र प्रतिवेदनमा राख्ने, बादबाकी कसै समक्ष उपलब्ध नगराउने अथवा कसैलाई चाहिँ जानकारी नगराउने चाहिँ भनेको छ भने उपदफा 7 लाई चाहिँ हेर्ने हो। उपदफा 7 मा चाहिँ के कुरा चाहिँ भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। उपदफा 7 है त आन्तरिक लेखा परीक्षकले आफ्नो कार्यालय सम्पादनका क्रममा है त एसएन बमोजिम अधिकार है त एसएन बमोजिम अधिकार प्रयोग गरी आन्तरिक लेखा परीक्षणले गरेको आधारमा मात्र निज उप कुनै कारबाही चलाइनेछ। अब के भनेको छ भने आन्तरिक लेखा परीक्षकले जुन कार्य सम्पादन दिन्छ त्यो दिने क्रममा चाहिँ है त बमोजिम अधिकार प्रयोग गरी आन्तरिक लेखा परीक्षक गरेको आधारमा मात्र निज उप कुनै, अब उसले चाहिँ यदि गडबड गरेका होला होइन, घोटाला गरेको होला, अनि त्यसपछि मात्र उसमाथि चाहिँ कारबाही गर्ने, अनि छैन गरेको भने उसमाथि कुनै किसिमको कारबाही नगर्ने त्यस्ता चाहिँ कुरा चाहिँ भनिएको छ है त। ल त्यसपछि अर्को पोइन्टमा आउनुहोस्, के भनेको छ है त तर आन्तरिक लेखा परीक्षणले को अनुचित है त अनुचित कार्य गरेमा वा बदनीयतापूर्वक कार्य सम्पादन गरेको प्रमाणित भएमा प्रचलित कानुन बमोजिम कारबाही वा अभियोग गर्न बाधा पुगेको मानिनेछ भनेको छ है त। ल त्यसपछि लेखा उत्तरदायित्व अधिकृतले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा समावेश भएका बेहोरा अन्तिम लेखा परीक्षण हुनु आगामी फर्स्यौट तथा सम्परीक्षण गराई अन्तिम लेखा परीक्षक समक्ष प्रस्तुत गर्नुपर्नेछ भनेको छ। ल त्यसपछि यसको उपदफा 9, 10 अलिकति बढी नै रहेको छ, यसमा 12 सम्म रहेका छन्। हामी कुरा चाहिँ अघि पनि भनेका थियौँ र हामी 9 मा आइसकेका छौँ र 9 मा चाहिँ के भनेको छ, अन्तिम लेखा परीक्षण हुँदाको बखत है त अन्तिम लेखा परीक्षण हुँदाको बखत प्रस्तुत हुन आएका आन्तरिक लेखा परीक्षणका सुझावहरूको सम्बन्धमा कारणसहित हटाइएकोमा बाहेक अन्य सुझावहरूको लागि लेखा परीक्षकले अन्तिम लेखा परीक्षण प्रतिवेदनमा आफ्नो सुझाव को रूपमा प्रस्तुत गर्न सक्नेछ। यिनीहरू त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि हामी चाहिँ अलिअलि चाहिँ पढ्दै हालौँ न भनेर। अब प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणलाई स्वतन्त्र, निष्पक्ष र प्रभावकारी बनाउन लेखा समूहका कर्मचारी आन्तरिक लेखा परीक्षणका लागि न्यूनतम अवधि तोकी है त खटाउने व्यवस्था गर्नुपर्नेछ भने तर एउटै कर्मचारीलाई लेखापाल गर्न र आन्तरिक लेखा परीक्षणको कार्यमा खटाउन पाइने छैन भनेको छ भने प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरी है त तयार गरी प्रत्येक वर्षको आन्तरिक कार्तिक महिनाभित्र आर्थिक मामिला तथा योजना मन्त्री समक्ष पेश गर्नुपर्ने हुन्छ। यो पोइन्ट इम्पोर्टेन्ट छ। के भनेको छ भने यो चाहिँ 11 नम्बरको है त, एकैछिन खोइ पेनलाई पनि के भइहाल्छ बेला बेलामा। के भनेको छ भने र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 11 नम्बरको एकदम भिभिआई छ है त, यसलाई चाहिँ भिभिआई यसलाई चाहिँ नोट गरिहाल्नु होला होइन। तपाईँसँग यदि पिडिएफ छैन भने पिडिएफ भए पनि तपाईँ नोट त कपीमा गरेर पढ्नु नै पर्ने हुन्छ। केही है त। ल हामी चाहिँ यहाँ छौँ है त, यहाँ होइन, यहाँ थियो 11 नम्बरमा। ल 11 नम्बरमा आइसक्दा चाहिँ हाम्रो यो छ है त।
यो हेर्न सक्नुहुन्छ यति है त। यति चाहिँ के छ भने प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन है त कार्तिक महिनाभित्र चाहिँ पेश गर्नुपर्ने हुन्छ। र कहाँ पेश गर्नुपर्ने हुन्छ भने आर्थिक मामिला तथा योजना मन्त्री समक्ष पेश गर्नुपर्ने हुन्छ। एकदम बिबिआई रहेको छ यो पोइन्ट है त। के भनेको छ भने प्रदेश लेखा नियन्त्रक कार्यालयले चाहिँ को समक्ष है त, को समक्ष आफ्नो चाहिँ प्रतिवेदन पेश गरिन्छ अरे त को समक्ष भने है त आर्थिक मामिला तथा योजना मन्त्री समक्ष पेश गर्नुपर्ने हुन्छ अरे। कति दिनभित्र अथवा कुन महिनाभित्र त कार्तिक महिनाभित्र है त। आन्तरिक लेखा परीक्षण सम्बन्धी र लेखा समूहका कर्मचारीलाई आन्तरिक लेखा परीक्षणका लागि खटाउने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ है त। ल त्यसपछि चाहिँ अब चाहिँ 36 र 37 नम्बरहरू छन्, 36 37 38, हामीले चाहिँ 44सम्म अहिले बाँकी छ है त साथीहरू। बेरोजीको लागि त राख्ने एकदम इम्पोर्टेन्ट यो 39 है त, यो 39 चाहिँ हामी चाहिँ पढ्छौँ। बेरोजी फोर्सुट गर्ने 40 पनि इम्पोर्टेन्ट छ है त, 39 40 बेरोजी यो 41 इम्पोर्टेन्ट छ, 39 40 41। त्यसपछि यो 42 चाहिँ त्यति खासै छैन, यो 43 42 43 पनि बुझौँ न, 44 एकदम इम्पोर्टेन्ट छ। यताका पोइन्टहरू बिचमा चाहिँ अलिकति छैन, बिचका त्यति खासै चाहिँ छैन। ल अब चाहिँ अन्तिम लेखा परीक्षण जुन चाहिँ 36मा रहेको छ त अन्तिम लेखा परीक्षण कसले गर्दो रहेछ भनेर आयो भने प्रत्येक कार्यालयका सबै प्रकारका के अरे आयव्यय र कारोबार तोकिएको बमोजिम लेखा र वित्तीय विवरण पेश गरी महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ। ल अब यो चाहिँ दफा नम्बर 36मा के राखिएको छ भने अन्तिम लेखा परीक्षण राखिएको छ अथवा अन्तिम लेखा परीक्षणको व्यवस्था कति यो दफामा गरेको छ भने दफा 36मा गरेको छ भनेर भन्नुपर्ने हुन्छ। अब चाहिँ प्रत्येक कार्यालयले सबै प्रकारको अव्यय र कारोबार तोकिए बमोजिम लेखा र वित्तीय विवरण पेश गरी महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण गराउनु पर्ने हुन्छ। अन्तिम लेखा परीक्षण कसले गर्दो रहेको छ भने महालेखा परीक्षकले गर्दो रहेछ भनेर लेख्नुपर्ने हुन्छ हामीलाई चाहिँ हैन। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षकको प्रतिवेदनलाई समेत आधार लिनुपर्ने हुन्छ है त। ल त्यसपछि कारोबार लेखा तथा विवरण दाखिला गर्नुपर्ने। अब यहाँ चाहिँ के के भनेको छ भने हामी यो पनि पढ्छौँ है त। ल अर्को पार्ट बनाइहालौँ। ल कार्यालयको सरकारी नगदी जिन्सी आवयको लेखा। ल साथीहरू हामी यसलाई चाहिँ अर्को पार्ट बनाउँछौँ है त। तबसम्मलाई चाहिँ हामी एउटा एमसिक्यू अहिलेलाई चाहिँ हेर्छौँ है त। अब त्यसपछि नेक्स्ट पार्टमा हामी चाहिँ पुरा यसलाई चाहिँ सकाइदिन्छौँ, किनकि अब सानोहरू छ, किनकि भिडियो ठुलो हुन जान्छ नभए है। ल हामी चाहिँ यसलाई चाहिँ अब त्यसपछि यो परिच्छेद जुन छ होइन, यसलाई चाहिँ अब नेक्स्ट पार्टमा 44सम्म हामी चाहिँ गर्छौँ है त। अहिलेलाई चाहिँ हामी एक दुईवटा एमसिक्यू हेर्छौँ। ल है साथीहरू, अहिलेलाई चाहिँ हामी एमसिक्यू हेरौँ है। उल्टा भएको होला है त, ठिकै छ, ठिकै छ होला। चाहिँ अब चाहिँ हामी अब के गर्नुहुन्छ, हाम्रो चाहिँ के छ त मसँग त्यो चाहिँ है त के भन्नुहुन्छ, ट्याबहरू उपलब्ध नभएको कारणले अब चाहिँ कोहीबाटै पिडिएफबाटै बुझौँ। अब के भन्नको छ भने एउटा एमसिक्यू हामीले चाहिँ यो आउन सक्छ, बेरोजी भन्नाले के बुझिन्छ। हामी बेरोजी चाहिँ पार्ट 1मा चाहिँ पढेका थियौँ है त, पार्ट एमा चाहिँ पढेका थियौँ र अहिले पार्ट बीमा पनि हामी पढ्छौँ है त। अर्को नेक्स्ट पार्ट सी पार्टमा आउँछ, बेरोजीको बारेमा अलिक डिटेलमा आउँछ सीमा। हामीले चाहिँ सोचेको थियो एबी पार्टमा चाहिँ सकाइदिन्छौँ, तर ए र बी पार्टमा चाहिँ सक्ने भएन, अलिकति अब के लङ टपिक छ है त। ल अब यहाँ चाहिँ के हो, के हुन्छ भने यहाँ चाहिँ क्वेसन हाम्रो यति हो। पहिला चाहिँ यसलाई क्यान्सल गरौँ न। ल अब चाहिँ हाम्रो चाहिँ क्वेसन यति हो है त साथीहरू, क्वेसन चाहिँ हाम्रो यति हो है। बेरोजी भन्नाले के बुझिन्छ भनेको छ। बेरोजी भन्नाले के बुझिन्छ भने रित नपुर्याई लिएको खर्च बुझिन्छ कि, कानुन बमोजिम गरिएको खर्च बुझिन्छ कि, भ्रष्टाचार गरिएको खर्च बुझिन्छ कि, खातामा राखिएको रकम बुझिन्छ। बेरोजी भन्नाले यसको अप्सन ए बी सी डी मध्ये कुन हुन्छ त एन्सर ए हुन्छ, रित नपुर्याई लिएको खर्च बुझिन्छ है त। रित नपुर्याई लिएको खर्च बुझिन्छ अथवा रित पुर्याएपछि बेसी लिएको खर्च अथवा कम लिएको खर्च, यस्ता कुराहरू चाहिँ बुझिन्छ है त। ल 47 एउटा चाहिँ क्वेसन हामी एमसिक्यू यसरी तपाईँले एमसिक्यू सोध्न सक्छ है त। ल अब यो हेऱ्यो, त्यसपछि अझै हामी एमसिक्यू हेर्छौँ है त। ल यो हामी अहिले भर्खर पढेकोबाट रहेको छ एमसिक्यू है त साथीहरू। अहिले हामी भर्खर पढ्यो, अलिकति यहाँ चाहिँ हेर्न तपाईँहरूलाई स्क्रिनमा अलिकति गाह्रो हुँदै होला, त्यसलाई चाहिँ गाह्रो नमानिदिनु होला है त। है म यसलाई चाहिँ राम्रै बनाइदिइहाल्छु है त साथीहरू। ल हामीले चाहिँ हाम्रो चाहिँ अहिले हामी यो क्वेसन हेर्दैछौँ है।
यति रहेको छ हाम्रो क्वेसन अहिलेलाई। अनि त्यसपछि अझै हामी एउटा एमसिक्यू हेर्छौँ। यसमा के भनेको छ भने प्रचलित कानुन बमोजिम पुर्याउने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमानिसिब तरिकाले यता आर्थिक कारोबार राखेको गरेको भनी लेखा परीक्षण गर्दा ओल्याएको कारोबार गरेको भनी लेखा परीक्षण गर्दा ओल्याएको वा ठहराएको कारोबारलाई के भनिन्छ है त? यो चाहिँ हामी हिजै पढिसकेको वित्तीय कारोबार भन्छ कि क्षमता भनिन्छ कि वित्तीय वितरण भनिन्छ कि बेरोजी भनिन्छ? यसलाई चाहिँ बेरोजी भनिन्छ है त, बेरोजी भनिन्छ। यसको करेक्ट अप्सन भनेको डी हो, बेरोजी। अझै हामी एमसिक्यू हेर्छौँ। बेरोजी भन्नाले के बुझिन्छ? बेरोजी भन्नाले के बुझिन्छ भने रीत नपुर्याई लिएको खर्च बुझिन्छ कि कानुन बमोजिम गरिएको खर्च बुझिन्छ कि भ्रष्टाचार गरिएको खर्च बुझिन्छ कि त्यसपछि खातामा राखिएको खर्च बुझिन्छ कि है त? बेरोजी भन्नाले के बुझिन्छ त? ए हुन्छ यसको करेक्ट अप्सन, रीत नपुर्याई लिएको खर्च बुझिन्छ है त साथीहरू। त्यसपछि अब चाहिँ नेक्स्ट एमसिक्यू पनि हेर्छौँ हामी। यो एमसिक्यू हामी अहिले भर्खर पढ्यो, त्योसँग सम्बन्धित छ। सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण है त। सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण तलको मध्ये कसले गर्दछन् त? अन्तिम लेखा परीक्षण कसले गर्दछन् त? हामी भर्खर पढ्यो अहिले। एमा आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणले चाहिँ अन्तिम गर्दैनन्, सुरुमै गरिन्छ आन्तरिक लेखा परीक्षणले, जो समितिबाट तोकिए अनुसार सम्बन्धित कार्यालयको सम्बन्धित मन्त्रालयले चाहिँ यो हामी पढेकै छैनौँ, गर्दै गर्दैन। यसको चाहिँ करेक्ट अप्सन यो हुन्छ, महालेखा परीक्षक हुन्छ है त, अन्य मन्त्रालयले चाहिँ गर्दैन। हस् साथीहरू, आजको लागि हाम्रो यति थियो र पार्ट सी आउँदैछ। पार्ट सीमा चाहिँ यसले चाहिँ समाप्त नै गरिदिइहाल्छु र अन्य कुराहरू पनि सेक्सन सीबाट अन्य कुराहरू पनि हामी लिएर उपस्थित गर्नेछौँ। सक्छौँ सबै कुराहरू सकेसम्म जब जति र सेक्सन सीमा जमेको गर्छौँ एमसिक्यू सहित, अब सब्जेक्टिभ क्वेसन सहित। र आशा छ भिडियो तपाईँहरू पुरा हेर्नुहुन्छ। एबिसी भिडियोलाई चाहिँ सेयर गर्नुहोला, सेयर गरे बापत मात्र के अरे ऊ हुन्छ, अनि त्यसपछि मोटिभ हुन्छ, अनि मोटिभेट आयो भने मात्र हामी बनाउनेछौँ नेक्स्ट भिडियो है त। साथीहरू सकेसम्म सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, के कुराहरू यसमा कमी कमजोरी भयो त्यो कुराहरू चाहिँ भन्न सक्नुहुन्छ। हस्।